नमस्कार, हेर्दै हुनुहुन्छ मिडिया एनपी टिभीमा माधव छु र आज मेरो साथमा हुनुहुन्छ चलचित्र जय शम्भोका कलाकारहरू हुनुहुन्छ, प्रशान्तजी हुनुहुन्छ, त्यस्तै गरी वर्षाजी हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दाइ।
Thank you so much.
धन्यवाद।
फिल्म रिलिज नजिकै छ है, कस्तो भइरहेछ, अब ढुकढुकी कतिको बढिरहेछ, कस्तो खालको रेस्पोन्सिबिलिटी फिल गर्नुभएको छ, कतिको डर लागिरहेछ?
Obviously each and every रिलिजको फेजमा डर त लाग्छ नै। एउटा हामीले काम गर्नु भनेको चाहिँ एउटा इक्जाम दिएको जस्तै हो, जसको रिजल्ट चाहिँ दर्शकहरूले हामीलाई दिनुहुन्छ होइन। अब मूल्याङ्कन गरिदिने भनेको चिज चाहिँ मिडियाकर्मी साथीभाइहरू नै हो होइन, जसले मूल्याङ्कन गरिदिनुहुन्छ, हाम्रो कुराहरू लिएर चाहिँ दर्शकहरूलाई बुझाइदिनुहुन्छ यस्तो मुभी चलिरहेछ। जस्तै अहिले भदौ 1 गते जय शम्भु लागिरहेछ देशभरि नै। यो कुराहरू दर्शकहरूसँग पुगिसकेपछि दर्शकहरूले हलसम्म गएर जुन किसिमको चाहिँ एउटा चाहिँ रेस्पोन्स कस्तो गर्ला भन्ने कुरा चाहिँ त्यो एउटा चाहिँ क्युरियोसिटी त भइ नै राख्छ र डर पनि हुन्छ एउटा इक्जामको एउटा रिजल्ट कस्तो आउला भन्ने किसिमको हुन्छ नि, कस्तो किसिमको चाहिँ नि प्रतिक्रिया दिनुहुन्छ, कस्तो रेस्पोन्स गर्नुहुन्छ, त्यो चाहिँ डर चाहिँ हरेक कलाकारलाई लाग्छ नै।
र वर्षाजी सेम एक्सपिरियन्स हो कि अर्थात् कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
सेम एक्सपिरियन्स भन्दा पनि अब टिम छुट्टै हो, छुट्टै कलाकारहरूसँग काम गरिरहेछ होइन। मान्छेहरूले अब अडियन्सहरूले कतिको मन पराउनुहुन्छ, अब आफूले गरेको क्यारेक्टर पनि कतिको मन पराइदिनुहुन्छ, त्यसमा पनि भर पर्छ। र अब चलचित्र पनि अलिकति डिफ्रेन्ट, अब अहिलेसम्म आइरहेको, अहिले रिसेन्ट आइरहेको चलचित्रहरूमध्ये अलिकति डिफ्रेन्ट प्याटर्नको छ, एक्सन छ होइन, लाइक एज एन ट्रेलरबाट पनि थाहा हुन्छ त्यो कुरा। प्लस सबभन्दा एक्साइटिङ भनेको चाहिँ अब अडियन्सहरूले एकदमै रुचाउनु भएको दुईजना भिलेनको रूपमा जुन
दुईजना ह्यान्डसम भिलेनसँग काम गर्दा कस्तो अनुभव भयो?
अनुभव त अब दुईजनासँग मभन्दा धेरै सिनियर हो उहाँहरू, मैले सिक्ने मौका पनि धेरै पाएको छु। प्लस अब कहिले पनि त्यो फिल भएन कि मैले फर्स्ट टाइम उहाँहरूसँग काम गरिरहेको छु भन्ने कहिले फिल भएन, किनभने हामी काम त हुन्थ्यो तर डिस्कसन पनि हुन्थ्यो हाम्रो। त्यसले गर्दाखेरि चाहिँ एउटा इन्भाइरोमेन्ट एकदमै कम्फर्टेबल, फ्रेन्डली, त्यो इन्भाइरोमेन्टमा काम भएको भएर चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि भएन।
र फिल्मको नामतिर अलिकति लाग्यो होइन, जय शम्भु फिल्मको नाम छ र पछिल्लो समय देखिरहेका छौँ जय धेरै आइरहेछ फिल्महरू चाहिँ, जय भोले थियो होइन, यस्तै गरी जय परशुरामको कुरा छ, यो धेरै जय जय आइरहेछ, यो के हो, जय नाम भएपछि फिल्म नै जय हुने हो कि अथवा के हो?
हामी पनि त्यही होप गरौँ होइन, जय शम्भु भगवान्को कृपा, शिवजीको कृपाले राम्रो होस् होइन, त्यही हो, शुभ होस्।
र पोस्टरतिर हामी चाहिँ के देख्न सक्छौँ भने एउटा जुन पोस्टर रिलिज भएको छ प्रशान्तजीलाई हामीले वर्षाजीसँग देख्न सक्छौँ होइन, लाइक उहाँको एक्सप्रेसन हेर्दाखेरि चाहिँ उहाँलाई एचिभ गरे जस्तो हामीले देख्छौँ होइन। एकातिर चाहिँ अनुपजी हुनुहुन्छ, उहाँ लडिरहनु भएको छ, यसबाट हामी केही बुझ्न सक्छौँ केही कथा पोस्टरबाट, ताकि के वर्षा तपाईँको हुनुहुन्छ फिल्ममा कि के हो?
होइन, यो ट्रेलरमा टिजरमा जुन किसिमको चाहिँ नि चिजहरू फालिएको छ, त्यसबाट चाहिँ एउटा चाहिँ नि मुभीको कन्टेन्ट केमा र स्टोरी बेस केमा आएको छ भन्ने कुरा त्यो ट्रेलर र टिजरले देखाइरहेछ। त्यसै गरी अब गीत पनि रिलिज भइसकेको छ, दुईजनाको रोमान्टिक सङ होइन, त्यो पनि रिलिज भइसकेको छ। त्यसले गर्दाखेरि एउटा भनौँ न एउटा खलपात्रको रूपमा म इन्भल्भ छु त्यसमा होइन। त्यसमा चाहिँ नि जस्तै कि अब अनुप चाहिँ एउटा चाहिँ नि हिरोको रूपमा छ, वर्षा हिरोइनको रूपमा छ। त्यसमा चाहिँ एउटा दुईजनाको बिचमा भन्दाखेरि पनि यो एउटा चाहिँ सिचुएसनल एउटा चाहिँ नि मोमेन्टबाट चाहिँ नि हुन गएको असरले गर्दाखेरि हो यो मुभीको धार त्यसमा छ। सबै कुरा रिभिल गर्दाखेरि अहिले मैले अब भन्दाखेरि पनि मैले हाफ हाफ भन्दाखेरि म क्लियर पनि हुन सकिरहेको छुइनँ होइन यो कुरालाई चाहिँ।
के हो खास कुरा हामी रिलिजकै दिन थाहा पाउनेछौँ भदौको।
बेसिकली एक्ज्याक्टली त्यो कतिपय क्युरियोसिटी हुँदाखेरि नै दर्शकहरूलाई पनि मजा आउँछ, अनि कतिपय हामीले बोल्नु नमिल्ने हुन्छ होइन, भनिराख्दाखेरि चाहिँ नि अब त्यो सिनेमाभित्र के कन्टेन्ट कसरी भन्दाखेरि बेसिकली यो हामीले भन्नुपर्दाखेरि एक्सन लभ स्टोरी मुभी हो, त्यति चाहिँ भन्न सक्छौँ अहिले चाहिँ नि।
र वर्षाजी अब भरे केही दिन अगाडि मात्रै रिलिज भयो, केही हप्ता अगाडि होइन, हामी व्यवसायतिर नजाउँ, तर फिल्मबाट कस्तो रेस्पोन्स पाउनुभयो पर्सनल्ली?
होइन, अब जतिजनाले हेर्नुभयो, हामीले मिडियाहरूसँग बसेर पनि हेऱ्यौँ होइन, अब आफ्नो फ्यामिलीहरूसँग बसेर हेऱ्यौँ, सबैजनाले राम्रो रेस्पोन्स दिनुभयो। अब त्यही नै हो, अब I hope जय शम्भुकोबाट पनि त्यही रेस्पोन्सेस एक्सपेक्ट गर्छु मैले, किनभने अब एज एन एक्टर मैले एक्सपेक्ट गर्ने त्यति मात्र हो मेरो। अब हुन्छ नि, अब कमर्सियली के होला यताउतिमा त्यसमा भन्दा पनि I think मेरो काम एप्रिसिएट गरिदिनु नै सबभन्दा ठुलो अचिभमेन्ट हो।
ओके, फिल्मको हामी गऱ्यौँ, अलिकति क्वेसन प्याटर्नलाई चेन्ज गर्न चाहन्छु होइन, अलिकति फरक कुरा गर्दैछौँ।
त्यस्तो कुनै हेडलाइन छ जुन तपाईँले मिडियामा पाउनुभयो? किनकि धेरै कुराहरू आउँछन् होइन, एउटा कुरालाई घुमाएर राख्ने चलन छ। त्यस्तो कुनै हेडलाइन तपाईँलाई याद छ जुन तपाईँको बारेमा आएको थियो, त्यो देखेर तपाईँ सक हुनुभयो? त्यो थिएन, तर त्यस्तो खालको कुनै धेरै छ होला है, कुनै एउटा भन्नुहोस्।
धेरै छैन त्यस्तो खासमा होइन। सक भन्दाखेरि पनि म पहिलो व्यक्ति होला जो भिलेन भन्दाखेरि खुसी हुने, किन भन्दाखेरि मिडिया साथीभाइले भिलेनको अगाडि ह्यान्डसम पनि जोडिदिएछ क्या होइन। त्यो चाहिँ मेरो लागि चाहिँ न्युज अब गुनासो छैन अहिलेसम्म, त्यस्तो खासै गुनासो चाहिँ छैन।
गुनासो छैन।
जहाँसम्म जे पनि आउँछन् एउटा चाहिँ नि राम्रै बुझेर लेख्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
वर्षाजी के भन्नुभयो? हाँसिरहनु भएको छ, सायद केही छ।
त्यस्तो त छन त छ, त्यस्तो त कति आइरहेको हुन्छ, आफैलाई थाहा हुँदैन, तर कन्टेन्ट रियल हुन्छ होइन, तर त्यो टपिक चाहिँ अलिकति घुमाएर डिफ्रेन्ट तरिकाले आइरहेको हुन्छ। अब जस्तै अस्ति रिसेन्टली चाहिँ म अब केही दिनको लागि जय शम्भुकै सुटिङ हुँदा हुँदै केही दिनको लागि म युएस गएको थिएँ, तर कहाँबाट थाहा छैन लाइक बोयफ्रेन्ड भेट्न गएकी हुन् त वर्षा भनेर आएको थियो कि, कहाँबाट त्यो कुरा आयो, कसरी आयो, के आधारले लेख्नुभयो त्यो थाहा छैन होइन। तर अब म आफ्नै पर्सनल रिजन्सले एकदम सर्ट टाइमको लागि गएको हो। त्यो कुरा देखेर चाहिँ अब कसरी चाहिँ how can they predict भन्ने कुरा आउँछ कि त्यो चाहिँ त्यसमा चाहिँ अलिकति सरप्राइज भएको थिएँ म।
त्यसपछि केही कदम चाल्नुहुन्छ तपाईँले जब यस्तो खबरहरू आउँछन् होइन, त्यसपछि तपाईँको रेस्पोन्स के रहन्छ? तपाईँ मौन रहनुहुन्छ कि?
होइन, म कहिले पनि रियाक्ट, कुनै पनि न्युजमा म कहिले पनि रियाक्ट गर्दिनँ। I think त्यो रियाक्ट गर्नु भनेको फेरि झकझकाउनु हो त्यो न्युजलाई होइन। त्यो एउटा त्यस्तो त अब आइरहेको हुन्छ, त्यसलाई एक्सेप्ट गर्नु पनि सक्नुपर्छ जस्तो लाग्छ कतिपय।
र म पछिल्लो समय नेपाली फिल्म क्षेत्रमा भइरहेका केही घटनाहरू सुनाउँछु होइन, त्यसको लागि रियाक्ट गर्नु होला। केही समय अगाडि रिलिज भयो कथा काठमाडौँ सङ, हेर्नुभएको छ होला, किनकि अब धेरै कतिले विवाद गर्नुभएको छ, कतिले तारिफ गर्नुभएको छ, गुड पोइन्ट भन्नुभएको छ, कतिले चाहिँ विकृति भयो पनि भन्नुभएको छ। यो सङको लागि तपाईँको रियाक्सन के छ?
अब एभ्री क्रिएसन्स हो, क्रिएसनलाई चाहिँ हामीले टिप्पणी दिनु भन्दाखेरि पनि त्यसलाई चाहिँ अब सहज तरिकाले लिनुपर्छ जस्तो लाग्छ। कसैको क्रिएसनलाई हामीले चाहिँ नि राम्रो या नराम्रो भन्ने अधिकार चाहिँ हामीसँग छ जस्तो लाग्दैन होइन। आफ्नो आफ्नो ओपिनियन हो। अब कलाकारको हिसाबमा क्रिएसनलाई चाहिँ हामीले चाहिँ नि पोजिटिभ रूपमा लिनुपर्छ।
त्यही नै हो, अब स्क्रिन सेयरिङ भएको हो त्यो कुरा होइन, एउटा क्यारेक्टर हो उहाँहरू, त्यसलाई चाहिँ पर्सनल्ली त्यो कुराले चाहिँ ह्याम्पर हुनु भएन, किनभने हामी यो क्षेत्रमा काम गरिरहेको यत्रो वर्ष भइसक्यो र अभियसली हाम्रो अडियन्सहरू पनि यति स्मार्ट हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ कि यो रियल होइन, यो एउटा उसको मुभीको एउटा क्यारेक्टरमा उसले क्यारेक्टरले काम गरिरहेछ, न कि त्यो रियल मान्छेले त्यस्तो गरिरहेछ भन्ने कुरा। सो I think यो कुरालाई चाहिँ पोजिटिभली नै लिनुपर्छ।
यो कुनै विकृति हो जस्तो लाग्दैन यहाँहरूलाई?
होइन, किनभने अब कहाँ संसार कहाँबाट कहाँ कस्तो ठाउँमा पुगिसक्यो होइन। I think यो चिजलाई चाहिँ अब एक्सेप्ट गर्दै पनि लानुपर्छ, यसरी नै अगाडि बढ्ने हो क्या।
र हामी अलिकति अन्तिमतिर पनि छौँ होइन, एउटा रमाइलो क्वेसन गर्न चाहन्छु। ह्यान्डसम भिलेनको निकनेम पाइसक्नु भएको छ, तर पनि प्रशान्तजीलाई हेरेर एउटा राम्रो निकनेम दिनु पऱ्यो भने के दिनुहुन्छ वर्षाजी? दिनु पऱ्यो निकनेम
के दिनु अब,
उहाँको बिहाको एउटा देखेर सम्बन्ध देख्नु भएको छ।
ह्यान्डसम हिरो, अब चाहिँ ह्यान्डसम भिलेन होइन, ह्यान्डसम हिरो।
ओके सेम, अब उहाँलाई एउटा निकनेम दिनु पऱ्यो भने के दिनुहुन्छ? वर्षा अगाडि पछाडि के के
डेफिनेटली लाइक ब्युटिफुल अगाडि थप्दाखेरि अझ राम्रो होला।
ब्युटिफुल वर्षाजी।
यस,
हस्, thank you so much, all the best. लास्टमा भ्युवरलाई के भन्न चाहनुहुन्छ?
जय शम्भु भदौ 1 गतेदेखि रिलिज हुँदैछ। जय शम्भु साथसाथै अरू चलचित्रहरू पनि छन्, सबै चलचित्रलाई सपोर्ट उत्तिकै चाहिन्छ।
त्यही हो। अब भदौ 1 गते याद गर्नु होला, आफ्नो क्यालेन्डरमा चाहिँ मार्क गरिदिनु होला। त्यही हो, सबैलाई हामी त्यही भनिरहेको छौँ होइन। एउटा नेता र अभिनेतामा हामी पनि अब भोट मागे जस्तै भइरहेछ अहिले चाहिँ खासमा, कोही कति होइन, सबैलाई हामी त्यही अपिल गरिरहेको हुन्छौँ, घरसम्म या हलसम्म आइदिनु होला, सिनेमा हेरिदिनु होला होइन। अब यो एउटा चाहिँ ट्रेन्डै भइसकेको छ। एउटा चाहिँ हाम्रो पनि इच्छा हुन्छ कि हामीले काम गरेको चाहिँ नि दर्शकहरूले हेरिदियोस्, मिस नगरोस् भन्ने हाम्रो इच्छा हो होइन खासमा चाहिँ। त्यही भएर त्यो भोट मागे जस्तै हो हामी अब I know like त्यही हो, हामी अब एउटा तपाईँलाई अपिल गर्दैछौँ फेरि पनि हलसम्म गएर चाहिँ नि जय शम्भु भदौ 1 गते लाग्दैछ, हेरिदिनु होला।